बिहानै उठ्दा एउटा चरा कराउँछ, म त्यही सुनाउँ। बिहानै कराउने एउटा चरा छ हाम्रो लिचीको बोटमा, आँपको बोटमा आएर बिहानै नउठेका नानीहरूलाई ए उठ उठ भन्ने एउटा सन्देश दिन्छ। त्यो चरा कसरी कराउँछ? म 165वटा चराहरूको आवाज, म 2 कक्षा पढ्दाखेरि मैले दुईटा चराहरू जानेको थिएँ, सिकेको थिएँ। आवाजमा एकरूपता हुँदैन, त्यही चराले नै अलग अलग ढङ्गले त्यो संवेदनालाई चाहिँ व्यक्त गरिरहेको हुन्छ। बिहानै जुन किसिमको आवाज आइरहेको हुन्छ, दिउँसो अलिक अलगै किसिमको आवाज निकाल्छ, बेलुकातिर अलगै किसिमको निकाल्छ। दुईटा सँगै जोडी बस्दाखेरि जुन खालको आवाज आइरहेको हुन्छ त्यो अलग अलग पार्टेड हुँदाखेरि अलगै खालको आवाज।
नमस्कार, पूर्वेली न्युजको विशेष संवादमा यहाँहरूलाई स्वागत छ। विशेष संवादमा हामी समाजका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ पछिल्लो समय चरा कविका रूपमा स्थापित धनकुटे कान्छा अर्थात् शङ्कर चापागाई। आउनुहोस्, सर्वप्रथम त कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते। नेपालकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजप्रति म आभारी छु।
आजकल केमा व्यस्त हुनुहुन्छ?
म अहिले सिर्जनाको कर्ममा र सँगै पढ्ने, आफ्नो जिन्दगी पढ्ने र नानीहरूलाई पढाउने पनि यो मोटिभेसनको सन्दर्भसँग पनि छु।
यहाँ साहित्यमा लाग्नुभएको धेरै समय भएको छ, विभिन्न कृतिहरू पनि प्रकाशित भइसकेका छन्।
हजुर हजुर।
कुनै नयाँ कृतिको तयारीमा हुनुहुन्छ कि?
अब यो पछिल्लो समयमा सम्पादनतिर अलिकति समय दिइरहेको छु। अब केही समय ग्याप गरेर कविता कृति र उपन्यासको तयारीमा छु।
धेरैले यहाँलाई आफ्नो नाम भन्दा नि धनकुटे कान्छा र पछिल्लो समयमा चरा कवि भनेर चिनिने गरिन्छ।
हजुर।
यो धनकुटे कान्छा चाहिँ नाम कसरी रहन गयो?
यो धनकुटाको उकाली, ओह्राली, देउराली, चौतारी अनि त्यो ढिकी जाँतो दुःख र त्यहाँका उकाली ओह्रालीसँगको माया नै हो, त्यहाँको तितेपातीसँगको साइनो हो, त्यहाँका चराचुरुङ्गीहरूको प्रकृतिले दिएको एउटा आत्मिकता र त्यो आञ्चलिकतालाई मैले भुल्न सकिनँ। म जब धनकुटाबाट कविता सुनाउन यहाँ आइपुग्थेँ, त्यहाँबाट चाहिँ मलाई धनकुटे भाइ, धनकुटे कवि भनेर अरूले भन्नुहुन्थ्यो यो 46-48 सालतिर। अनि कतिपयले अलि म दौरा सुरुवाल पनि लगाउने, कतिपयले पाखे भन्न खोज्ने, पहाडे भन्न खोज्ने, अनि केही कविहरूले चाहिँ धनकुटे भाइ, धनकुटे कवि भन्ने। त्यसैले उहाँहरूले राखेकै नामलाई चाहिँ मैले नाममै राख्न थालेँ। त्यसो भएपछि कसैले पाखे पनि भन्नु परेन, पहाडे पनि भन्नु परेन, मलाई त उहाँहरूले दिएको उपहार मैले त्यो ग्रहण गरेँ।
सुरुवाती दिनहरूमा विभिन्न कार्यक्रममा जाँदाखेरि एउटा धनकुटाको भाइ अथवा पाखे अथवा अलिकति होच्यारो भन्दाखेरि यहाँलाई कस्तो लाग्थ्यो?
हजुर, मैले त त्यसलाई प्रसादको रूपमा ग्रहण गरेँ। अहिले पनि म हरेक नेगेटिभ कुराहरूलाई स्वीकार्छु, किनभने नेगेटिभ सोच भएकाहरूलाई सकारात्मक बनाउनु चाहिँ सर्जकहरूको दायित्व हो। जस्तो यो भएन, त्यो भएन, देशमा यस्तो गर्नु पर्थ्यो भन्छन् नि, म चाहिँ कहिले पनि उनीहरूलाई गुनासो गर्नुभन्दा आफूले गरेर देखाउनुपर्छ। हामी सर्जकहरूले सकारात्मक रूपमा परिवर्तन गर्नका लागि सिर्जनाले त्यो चाहिँ सामर्थ्य राख्नुपर्छ भन्ने हामी सोच्छौँ। मलाई त्यो बेला बेलामा त्यो बेलामा भनेका मान्छेहरू अहिले मलाई गर्व गरेर धनकुटेजी भन्दाखेरि एउटा गौरवको अनुभूति चाहिँ हुन्छ।
नाम पनि अलिकति पहाडको ठाउँ, ठेट शब्द।
हजुर।
सँगसँगै अझ धनकुटे कवि भन्दा नि परिचय अलिकति फेरे जस्तो लाग्छ। पछिल्लो चरणमा चरा कवि भनेर चाहिँ चिन्न थालेछ।
हजुर हजुर।
अब साहित्यिक क्षेत्रबाट कतै अलिकति अन्तै मोडिन खोज्नु भएको त होइन?
होइन। हेर्नुहोस्, अब यो चराहरूको आवाज, प्रकृतिसँगको सम्बन्ध चाहिँ फेरि गहिरो हुन्छ। जीवनमा प्रकृति चाहिँ धेरै माथि रहेछ, सर्वशक्तिमान रहेछ। प्रकृति पछाडि कृति हुँदो रहेछ, कृति पछाडि संस्कृति हुँदो रहेछ, अनि परम्परा, रीतिरिवाज, चाडपर्वहरू यसै सन्दर्भले हेर्दाखेरि चाहिँ प्रकृति, कविता, कर्म र यो चराचुरुङ्गीको सन्दर्भ एकअर्काका परिपूरक हुन्। म चराहरू पहिले धेरै कराउँथेँ, म क्यारिकेचर पनि गर्थेँ एक समयको सन्दर्भमा। पछिल्लो समयमा चाहिँ म साहित्यतर्फ चाहिँ अलि ज्यादा आकर्षित र प्रभावित छु र यो साधनाको निष्ठामा साहित्यतिर चाहिँ अलि ज्यादा म लागिरहेको छु।
विभिन्न चराचुरुङ्गीहरूको स्वर निकाल्नुहुन्छ।
हजुर हजुर।
यो स्वर निकाल्न चाहिँ सानैदेखि गर्नु त या पछि चाहिँ अलिकति इन्ट्रेस्ट भएर चाहिँ पछि लाग्नुभएको यसमा चाहिँ?
म 2 कक्षा पढ्दाखेरि मैले दुईटा चराहरू जानेको थिएँ, सिकेको थिएँ। अनि जब म झापामा जन्मिएको मान्छे हुँ, झापामा जन्मिएर 4 कक्षासम्म चाहिँ यहाँ पढेको झापामा, र हाम्रो परिवार नै धनकुटामा बसाइँ सर्यो र हामी 10-12 वर्षसम्म चाहिँ हामी त्यो पहाडको जिन्दगी बाँच्यौँ। घुम्नका लागि होइन, त्यो जिन्दगी बाँच्नैका लागि हामी बसाइँ सरेर तराईबाट पहाड गएका थियौँ। त्यहाँ गइसकेपछि गोठालो पनि जानु पर्यो, स्याउला सोतर सोर्न पनि जानु पर्यो, गाईबस्तु चराउन जानु पर्यो, खर काट्न जानु पर्यो, भिर भिरमा जानुपर्ने, अनि अब ढिकुई जाँतो पानी लिनलाई लामो समय टाढा जानुपर्ने। त्यो बेलामा चाहिँ प्रकृतिको नजिक बसेर त्यो चराचुरुङ्गीका सन्दर्भहरूले चाहिँ मलाई प्रेरित गर्यो। त्यो धनकुटाकै सन्दर्भले चाहिँ मलाई चराहरू कराउनलाई प्रभावित गरेको छ।
अहिले कतिवटा चराहरूको स्वर निकाल्न सक्नुहुन्छ?
म 165वटा चराहरूको आवाज म सुनाउँथेँ, म गर्थेँ। अहिले पछिल्लो समयमा अलिक रियाज भइरहेको छैन, म 165वटा पुऱ्याउन सक्छु।
हाम्रा दर्शकहरूलाई एउटा दुईवटा चराचुरुङ्गीको आवाज सुनाइदिनुहोस् न।
हजुर, अहिले हामी यो प्रकृतिकै नजिकमा पनि छौँ। यो चराहरू नेपालमा 885 भन्दा ज्यादा प्रजातिका चराहरू नेपालमा पाइन्छन्। यो यसरी हेर्दाखेरि चाहिँ नेपालमा जो भएका 885 प्रजातिका चराहरू भनेको एउटा पुरै महादेशमा पनि यतिका सङ्ख्यामा चराहरू पाइँदैनन्। त्यसैले नेपालमा चराहरूको चाहिँ ठुलो पर्यटनको सम्भावना छ। यसलाई हामीले चरा पर्यटनको रूपमा विकास गर्न सक्छौँ। अब हेर्नु न, प्रकृतिले कति मिठो, यो चराहरूको नजिकमै छौँ हामी। अब बिहानै उठ्दा एउटा चरा कराउँछ, म त्यही सुनाउँ। बिहानै कराउने एउटा चरा छ, हाम्रो लिचीको बोटमा, आँपको बोटमा आएर बिहानै नउठेका नानीहरूलाई ए उठ उठ भन्ने एउटा सन्देश दिन्छ। त्यो चरा कसरी कराउँछ, यो बिहानै कराउँछ।
कुन चरा हो यो?
यसलाई धोबी चरी भनिन्छ।
धोबी चरी।
हजुर हजुर, बिहानै कराउने।
एउटा दुईवटा अरू चराहरूको आवाज निकालिदिनु न सँगसँगै।
हजुर, अब हेर्नुहोस्, चराहरूले हामीलाई जीवन सिकाएका छन्। एउटा प्रकृति, मौसम अनि ऋतु परिवर्तनका सन्दर्भ पनि चराहरूसँगै हामीले उ गर्न सक्छौँ। अनि बालीनालीका सन्दर्भमा ठुला भुइँचालोहरू आउन आँटेको, प्रकृतिमा आँधी हुरी तुफानहरू आउन आँटेको पनि चराहरूले हामीलाई जानकारी दिइरहेका हुन्छन्, तर हामीले त्यहाँबाट ज्ञान लिन सकिरहेका हुँदैनौँ। सानो चरा जो फिस्टो वर्गका चराहरू छन्, त्यो चरो कसरी कराउँछ? यो एक खालको फिस्टो भयो। अब अहिले भर्खरै यो छेउमा यो रुखमा कराइरहेको जो चरो छ त्यसले चाहिँ कसरी कराउँछ? यी फिस्टो वर्गका चराहरू हुन्, अलग अलग किसिमका यिनीहरूले आवाज निकालिरहेका हुन्छन्।
तपाईँको विचारमा के छ, यी जस्तै फिस्टोको अहिले भर्खर आवाज निकाल्नुभयो, यिनीहरूले सधैँ एउटै आवाज निकाल्छ कि परिस्थिति अनुसार फरक फरक निकाल्छ?
हजुर, चराहरूले, मैले चराहरूको बारेमा निकै अध्ययन गरेको छु।
मानिसहरूसँग जति संवेदना छ त्योभन्दा चौगुना संवेदना चाहिँ चराहरूमा देखेको छु। काग भेला हुन्छ नि, काग किन भेला हुन्छन् त भन्दाखेरि उसको परिवारको मायाले भेला हुने हो। तपाईँको त्यो कागको बच्चालाई कसैले चलाइदिएको छ भने या कागको गुणको छेउमा कोही मान्छे पुगेको छ भने 7 दिनसम्म तपाईँ लुगा फेर्नुहोस्, अलग हुने प्रयास गर्नुहोस्, त्यो कागले चिनेर छाड्छ, तपाईँलाई ठुङ्न खोज्छ। अब जस्तो सँगै बस्दा दुइटै चराहरू भाले र पोथी हुँदाखेरि जुन खालको आवाज निकाल्छन्, अलग अलग हुँदाखेरि अर्कै खालको आवाज हुन्छ। अनि मिलनमा जुन किसिमको आवाज निकालिरहेका हुन्छन्, जुन संवेदना भइरहेको हुन्छ, त्यो बिछोडमा बेग्लै खालको हुन्छ, झगडा गर्दाखेरि बेग्लै खालको आवाज आउँछ। त्यसैले यो अलग अलग किसिमका एउटै चराले पनि अलग अलग किसिमको चाहिँ आवाज निकालिरहेको हुन्छ।
भनेपछि आवाजमा एकरूपता हुँदैन चराहरूको आवाजमा।
आवाजमा एकरूपता हुँदैन, त्यही चराले नै अलग अलग ढङ्गले त्यो संवेदनालाई चाहिँ व्यक्त गरिरहेको हुन्छ। बिहानै जुन किसिमको आवाज आइरहेको हुन्छ, दिउँसो अलिक अलगै किसिमको आवाज निकाल्छ, बेलुकातिर अलगै किसिमको निकाल्छ। दुईटा सँगै जोडी बस्दाखेरि जुन खालको आवाज आइरहेको हुन्छ, त्यो अलग अलग पार्टेड हुँदाखेरि अलगै खालको आवाज आइरहेको हुन्छ।
हामी अलिकति साहित्यिक क्षेत्रभित्रै लागौँ। यहाँका प्रकाशित कृतिहरू चाहिँ कुन कुन छन्?
हजुर हजुर। अहिलेसम्म मेरो 4वटा कृति बजारमा आएको छ। लासमाथि एउटा बच्चा, त्यस पछाडि अक्षरहरू आमा र देश, अनि डायस्पोरिक नोस्टाल्जिया र इतिहास निफनेर, यी चाहिँ मेरा कृतिहरू हुन्। मैले दर्जनभन्दा बढी कृतिहरूको सम्पादन गरेको छु। समसामयिक सङ्कलन तथा कृतिहरूको चाहिँ सम्पादन गरेको छु।
अलिकति साहित्यकारहरूमा पछिल्लो समय अलिक व्यवसायीकरण गर्न सकेन भन्ने गुनासो छ नि।
अब यस्तो व्यावसायिकताका सन्दर्भमा दुईटा कुरा मेरा धारणा छन्। एउटा साहित्य व्यवसाय मात्रै चाहिँ होइन, तर व्यवसायभन्दा उत्कृष्ट सामाजिकता पनि सहितको व्यवसाय हो भन्छु म चाहिँ। कसरी भन्नुहुन्छ भने यो पसल जस्तो चाहिँ होइन, त्यो सामाजिक दायित्व सहितको यो व्यवसाय चाहिँ बन्न सक्छ। किनभने समाजलाई योगदान दिन सक्ने किसिमले काम गरिरहेका स्रष्टाहरूको उचित योगदान र कदर हुन थालेको छ। त्यो चाहिँ जनमानसमा पनि यस्तो छ, पठन संस्कृतिको विकास हुँदै जान थालेको छ। आज बजारमा कृतिहरू पढेर किनेर पढ्नेहरूको पाठकहरूको सङ्ख्या बढ्दै गएको छ। त्यसैले लेखन र यो भाषा, साहित्य, कला, संस्कृति यसमा चाहिँ सम्भावना राम्रो हुँदै आएको पछिल्लो समय चाहिँ म देख्छु।
जस्तै पूर्वका नयाँ सहरहरू इटरी, दमक, बिर्तामोड, यहाँ दमकमा बस्नुहुन्छ, त्यो यस क्षेत्रको चाहिँ साहित्यिक विकास कस्तो लाग्छ, कस्तो क्रममा भइरहेको पाउनुहुन्छ?
हजुर हजुर। यो अब यस्तो छ, पूर्वाञ्चलमा भइरहेको साहित्यिक गतिविधि र पूर्वाञ्चलको साहित्यले नेपाली साहित्यलाई, नेपाली साहित्यको सन्दर्भलाई हेर्ने हो भने पूर्वाञ्चलले नेपाली साहित्यको अगुवाई र नेतृत्व गरेको पनि पाइन्छ। किनभने जति पनि नेपाली साहित्यका नेतृत्वमा रहेका छन्, पूर्वाञ्चलबाट गएका साहित्यकारहरूले नै अहिले नेतृत्व लिइरहेको मैले पाउँछु।
कुनै कृतिहरू नयाँ प्रकाशित गर्ने सोचाइमा हुनुहुन्छ हुनु न, अथवा अपकमिङ कृतिहरू?
मेरो कविता सङ्ग्रह र उपन्यासको तयारीमा छु, तर मेरो ग्याप 5-7 वर्षको ग्याप चाहिँ मैले राख्ने सोच बनाएको छु। किनभने भर्खरै एक वर्ष अगाडि मैले एक कविता कृति बजारमा ल्याएको छु, इतिहास निफनेर। अब अलिकति ग्याप गरेर, किनभने उपन्यासमा गइसकेपछि म नितान्त कविताप्रतिको समर्पणको मान्छे हुँ। अहिलेको बजार भनेको उपन्यास र कथाहरूको सन्दर्भमा बढिरहँदाखेरि कविता सूत्रात्मक ढङ्गले जाने हुन्छ, त्यसको व्याख्या गरिरहँदैन। अब उपन्यासमा जाँदाखेरि आख्यानकारिताका सन्दर्भले कतै कवितालाई मार्ने पनि होइन कि भन्ने सन्दर्भलाई पनि जोगाउँदै त्यो साधनाबाट अलिकति लामो साधनासँगै निकाल्ने सोचमा लागेको छु।
जस्तै नेपालमा चराचुरुङ्गीहरूको स्वर निकाल्ने हुन्छ, थोरैले निकाल्नुहुन्छ, 4-5 जनाहरू हुनुहुन्छ।
हजुर, हामी 4-5 जना छौँ नेपालमा। हजुर।
धेरैले त ग्रिनिज बुकमा नाम लेखाउने होडबाजी पनि चलाएको छ अधिकांशको। यहाँलाई चाहिँ त्यस्तो केही उ छ छैन, चराचुरुङ्गीको स्वर निकालेर धेरै निकालेर ग्रिनिज बुक अथवा वर्ल्डमा नाम निकालौँ भन्ने?
एकचोटि त्यो प्रयास पनि गरियो।
अनि पछिल्लो समयमा चाहिँ अब यो जीवन बाँच्ने सन्दर्भले पनि यो एउटा मेरो व्यवसायको सन्दर्भसँग जोडियो कलाकारिता। म मोटिभेटर पनि हुँ एक ढङ्गले। म बच्चाहरूलाई यी चराहरूको माध्यमसँगै सृजनशीलता, क्रिएटिभ राइटिङ, क्रिएटिभ थिङ्किङको सन्दर्भसँगै मोटिभेसनको क्लास पनि दिन्छु। मान्छे एकचोटि फकिर जस्तो हुँदो रहेछ। फकिर जस्तो भइसकेपछि सारा विषयहरू उसलाई एउटा एक खालको म केही गर्छु, केही दिन्छु भन्ने मात्रै हुँदो रहेछ। तर जीवनको सूत्रमा बाँधिसकेपछि चाहिँ उसले जीवनका यावत विषयहरूसँग पनि सम्झौता गर्न थाल्नुपर्छ। त्यही सन्दर्भले गर्दाखेरि म अहिले चाहिँ अब त्यो रेकर्ड गर्ने सन्दर्भ भन्दा पनि म यसलाई निरन्तरता चाहिँ साधना दिइरहेको छु। अब विश्वको यो गिनेज बुकतिरको सन्दर्भ भन्दा पनि मैले यसलाई कन्टिन्युटी गर्ने, साधना गर्ने र मान्छेको मन जित्ने भन्ने सन्दर्भतिर चाहिँ म केन्द्रित छु।
अन्त्यमा पूर्वेली न्युज हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो पूर्वेली न्युज जो नेपालकै सर्वाधिक न्युज हो, यहाँले मेरा भावनाहरू, मेरा सिर्जनाहरूलाई जो पाठकहरूमाझ, जो दर्शकहरूमाझमा पुर्याउने जुन सूत्रधारको भूमिका निर्वाह गर्नुभयो, यहाँहरूप्रति म आभार व्यक्त गर्दछु र सम्पूर्ण पाठकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई पूर्वेली न्युज हेरिदिनु हुन र प्रतिक्रिया दिनुहुनका लागि पनि म आग्रह गर्दछु। कलाकारहरूलाई, भाषा, साहित्य, कला, संस्कृतिमा लागेका स्रष्टाहरूलाई माया गरिदिनु हुन अनुरोध गर्दछु। उनीहरूका कमी कमजोरीलाई सच्याउनका लागि समीक्षा, समालोचना गरिदिनु हुन, राम्रा कुराहरूलाई प्रेरणा दिनुहुन पनि आग्रह गर्दछु र विशेष गरिकन यहाँहरूप्रति म आभार व्यक्त गर्दछु।